मैले यहाँ मासतिर उता रुखभन्दा मासतिर पोखरी खनेको पनि पोहोर पनि मैले बताएको थिएँ। पोहोर यो क्षेत्रमा 11.5 लाख रुपियाँ पैसा चाहिँ डिभिजन वन कार्यालयले यो पार्क निर्माणमा सहयोग गरेर यो रक्तमाला समूहलाई चाहिँ सहयोग गर्नुभएको थियो। अब अरू वृक्षारोपण क्षेत्रहरूमा, अरू प्राङ्गणिक मल बनाउने कुराहरूमा, ती कुराहरूमा सहयोग गर्नुभएको थियो, त्यो मैले पोहोर पनि बताएँ। र अहिले डिभिजन वन कार्यालयसित सहयोगमा जति बाँकी रहेको पोल हामीले यहाँबाट माथिसम्म 275 मिटर लम्बाइमा चाहिँ हामीले पोखरी निर्माण गरेका छौँ पोहोरको 4 लाखको, र यसपालि 10 लाख रुपियाँ डिभिजन वन कार्यालयले दिएर चाहिँ पोहोरको र अहिलेको गर्दा 14 लाख रुपियाँमा हामीले 275 मिटरको चाहिँ हामीले पोखरी निर्माण गरेर अहिले हामीले त्यहाँ बोट सञ्चालन गरिरहेका छौँ। यसपालि डिभिजन वन कार्यालयबाट 10 लाख रुपियाँ असोज महिनामा तपाईँलाई उहाँहरूसित सम्झौता भएर हामीले मङ्सिर महिनामा चाहिँ हामीले यसको काम सम्पन्नता गरेका थियौँ। यसपालि डिभिजन वन कार्यालयले यहाँ यो पार्कमा दिनुभएको 10 लाख रुपियाँ पैसा दिनुभएको छ। अन्य क्षेत्रमा हामीलाई डिभिजन वन कार्यालयले गरेको यो रक्तमाला सामुदायिक वनमा चाहिँ पोहोर प्राङ्गणिक मल बनाउनको लागि पातलाई कुहाउन बाँसको टाटी लगाउने गरेको थियो। यसपालि चाहिँ त्यसलाई चाहिँ अरू विकसित गर्नुपर्छ भनेर भवन बनाउने पैसा चाहिँ 5 लाख रुपियाँ हामीले सम्झौता गरेर त्यसको काम निर्माण हामीले गऱ्यौँ। त्यो घर चाहिँ 25 मिटर लम्बाइ र 5 मिटर चौडाइको माथि टिन हालेर 3 फिट 4 फिट तपाईँलाई उचाइमा 10 इन्चीको गारो लगाएर गर्ने काम 5 लाख रुपियाँमा हामीले त्यहाँ वन पोस्टको प्राङ्गणमै हामीले त्यसको काम सम्पन्न गरेका छौँ। र अर्को हैसियत बिग्रेको वनलाई चाहिँ संरक्षण गर्नुपर्छ है, समूहहरूमा कति ठाउँमा नभएका ठाउँहरूमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ हैसियत बिग्रेको वनलाई चाहिँ अरू राम्रोसितले गर्नुपर्छ भन्ने कुरामा 10 लाखको काम हामीले तारबारहरूको काम पनि हामीले डिभिजन वन कार्यालय मार्फतबाट चाहिँ हामीले गऱ्यौँ।
रक्तमाला सामुदायिक वन उपभोक्ता समिति फत्तेपुरमा निर्माण गरिएको यो ट्री हाउस साथै विभिन्न पार्कले रङ्गीचङ्गी यस क्षेत्रमा डिभिजन वन कार्यालय, स्थानीय रक्तमाला सामुदायिक वन उपभोक्ता समिति, प्रदेश सरकार, स्थानीय सरकारको संयुक्त सहयोगमा निर्माण गरिएको यो पर्यटकीय हिसाबले पनि निकै चर्चित बनेको छ। यहाँहरूलाई म देखाउन चाहन्छु। गरे के हुँदैन भन्ने कुरा उदाहरण हामी यहाँ देख्न सक्छौँ। यो साधारण वनलाई एउटा पर्यटकको आकर्षणको केन्द्र बनाउन यहाँका स्थानीय, यहाँका सरकार, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीयवासी, वन सामुदायिक वन उपभोक्ता समितिको चाहिँ ठुलो यसमा सफलता रहेको हामीले पाएका छौँ। यहाँहरूलाई देखाउन चाहन्छु। आज सप्तरीका विभिन्न मिडियामा कार्यरत पत्रकारहरूले यो वन क्षेत्रको अनुगमन गरिरहेको छ। यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ अत्यन्तै मनोरम दृश्यहरू पनि यहाँ छ र यो वन क्षेत्र साँच्चै नै पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा देख्न सकिन्छ। विभिन्न आकर्षणका केन्द्रहरूको रूपमा यहाँ देख्न सकिन्छ। बालबालिकालाई घुम्ने डुल्ने ठाउँ समेत यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूलाई म देखाउन चाहन्छु यो दृश्य। तपाईँहरूले यो सामुदायिक वन उपभोक्ता समितिको सक्रियतामा यहाँका विभिन्न वनसँग सम्बन्धित सरकारका निकायहरू, स्थानीय सरकार, प्रदेश सरकारहरूको सहयोगमा निर्माण भएको यो वन क्षेत्र, यो पर्यटकीय क्षेत्र यहाँहरूलाई देखाउन चाहन्छु।
त्यसपछि लुप्नी अनि कल्याणपुर, दौलतपुर र एउटा हाम्रो तल्लो भेगमा छ छिन्मस्तिकामा हाम्रो एउटा सब डिभिजन छ।
छोरी चाहिँदैन क्या, त्यहाँ टेप पनि छ
सप्तरी जिल्लाको एउटा राम्रो वन क्षेत्रको उन्नति भएको र पर्यटकीय क्षेत्रको सम्भावना बोकेको सप्तकोशी नगरपालिका वडा नम्बर 1 फतेपुरमा यो रक्तमाला समूह वन उपभोक्ता समूहले जुन यहाँ पर्यटकीय क्षेत्रको विकासको लागि जुन पाइला चालेको छ, हामी सञ्चारकर्मीहरू आएर अनुगमन गर्दाखेरि यो निश्चय नै धेरै राम्रो छ र भविष्यमा यसले हाम्रो सप्तरी जिल्लाको एउटा पर्यटकीय क्षेत्रमध्ये अग्रणी रहनेछ भन्ने विश्वास र अपेक्षा लिएको छु र यसका लागि सबै सरोकारवालाहरूले यो क्षेत्रलाई सहयोग गर्नुपर्ने आवश्यकता हामी सञ्चारकर्मीहरूले हेरेका छौँ।
जिल्ला जुटपानीमै छ।
र डिभिजन वन कार्यालयले यो सप्तकोशी नगरपालिका जस्तै सप्तरी जिल्लाको 8वटा पालिकामा जसरी वन क्षेत्रहरू छ, ती वन क्षेत्रहरूमा पनि पर्यटकीय क्षेत्र निर्माण गरेर सप्तरी जिल्लाका मात्र नभइकन वरिपरिका जिल्लासहित नेपाल भरि र छिमेकी देश भारतबाट समेत पर्यटकहरू आएर हाम्रो जिल्लामा पर्यटन क्षेत्रलाई मजबुत बनाओस् र त्यसले हाम्रो आर्थिक उपार्जनमा पनि सप्तरी जिल्लामा सहयोग पुर्याउनेछ भन्ने विश्वास र अपेक्षा लिएको छु। र अरू जस्तो कि अब यहाँबाट हामी अरू क्षेत्रमा जान्छौँ, अरू त्यहाँ अवलोकनहरू गर्छौँ, निरीक्षणहरू गर्छौँ, त्यहाँका कुराहरू यथार्थ कुराहरू हामी सञ्चार माध्यममा प्रकाशन प्रसारण गर्ने नै छौँ र कहीँ गलत भएको छ भने हामी सञ्चारकर्मी आलोचना पनि गर्ने नै छौँ भन्ने विश्वास राखेको छु। धन्यवाद।
डिभिजनले सहयोग गरेको यो हामी जुन बसेका छौँ यो 2.5 लाख रुपियाँमा चाहिँ हामीहरूको कार्य समिति सचिवको आमा बुवा बितेको हुनाले उहाँको सम्झनामा चाहिँ हामीले यो उहाँले निर्माण गरिदिनु भयो। अघि पनि कुरा आयो, यसमा काठ लगाउन पाएको भए उत्कृष्ट हुन्थ्यो भन्ने कुरा गर्दै गर्दाखेरि दाताहरूलाई त्यो काठ भन्दाखेरि लेबर कस्टिङ अलिकति बढी हुने भएकोले गर्दा दाता जसरी खुसी हुन्छ हामीले पनि त्यसै गरी हामीले सहयोग लियौँ भन्ने कुरामा चाहिँ यो सिमेन्ट यो फलामको चाहिँ ब्रेन्चीहरू लगाएर हामीले उहाँहरूसितबाट लिने कामहरू भयो। अब उता ट्री हाउसमा हामीले भट्टराई बन्धु प्रतिष्ठानबाट चाहिँ 1,50,000 रुपियाँ सहयोग उहाँहरूले मिस्त्री ज्याला उहाँहरूले दिनुभयो र त्यो काठहरू चाहिँ हाम्रो समूहबाट जुन उपभोक्तालाई हामीले बिक्री गर्ने थियो त्यसबाट घटाएर चाहिँ हाम्रो संरचना बनाउँ न त भन्ने कुरामा चाहिँ हामीले त्यो आफ्नो आन्तरिक उसबाट त्यो बनाइयो। र यी जति यी बस्ने ब्रेन्चीहरू छ यो चाहिँ हामीहरूको पितृहरूको नाममा विभिन्न व्यक्तिहरूले चाहिँ यो 32वटा दिनुभएको छ। त्यो उहाँहरूले हामीलाई दिएर यो ठाउँमा सहयोग गर्नु र यो काम गर्नको लागि चाहिँ हामी कसरी उत्प्रेरित भयौँ, हामी उत्साह भयौँ भन्नु छ भने सामुदायिक वनमा विगत 52 सालदेखि म यो सामुदायिक वनमा काम गर्दैछु। विभिन्न चरणमा विभिन्न कर्मचारीको अरू सदस्यहरू भएर अहिले म अध्यक्षका रूपमा चाहिँ म काम गर्दैछु। त्यो रूपमा चाहिँ गर्दाखेरि सामुदायिक वनले चाहिँ जङ्गल यसो जोगाउने, लकडी निकाल्ने, बेच्ने र कुनै पनि विकल्पहरू नगर्ने देखेपछि हामी युवा भएर चाहिँ एउटा सर्कल आइसकेपछि केही न केही गरेर देखाउँ है भन्ने कुरा हामी 17 जना र अरू गाउँसित चाहिँ के अरे समन्वय गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि आन्तरिक आय स्रोत कसरी गर्न सकिन्छ, रोजगारीको मूलकमा कसरी लिएर जान्छ, उपभोक्तालाई कसरी खुसी पार्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीहरूको बृहत रूपमा छलफल हुँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि विभिन्न ठाउँहरूमा हामीले अवलोकन कार्यक्रमहरू राख्यौँ, त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि एउटा वनसित समन्वय गरेर त्यहाँबाट लिएर आउँदाखेरि त केही न केही आन्तरिक आय स्रोतहरू गर्न सकिन्छ भन्ने कुरामा सबैजना लागेर यो कार्य समिति मात्र होइन, यहाँका 950 घरधुरी हुनुहुन्छ उहाँहरू पनि लागेर विभिन्न सङ्घ संस्थाहरू लागेर यहाँसम्म पुगेको छ। र अहिले हामीले यहाँ चट्टसितले भित्र पस्दै गर्दाखेरि त्यहाँ बाटो गेटमा यसो देख्नुभयो होला, त्यहाँ 20 रुपियाँ र 10 रुपियाँ भनेर लेखेका छौँ। जो सदस्य यसमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको अरू पनि then भएकोले गर्दा उहाँहरूसित 10 रुपियाँ लिने यसलाई संरक्षण गर्नको लागि, अरू बाहिरबाट आउने आगन्तुकलाई धेरै नगर्ने 20 रुपियाँ चाहिँ राखेर यसलाई संरक्षण गरेर अरू अगाडि विस्तार गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामीले लागेर चाहिँ मङ्सिर 16 गतेदेखि हामीहरूको पब्लिकको साधारण सभाबाट पास गरेर चाहिँ हामीले त्यो निर्णय गरेर चाहिँ हामीले त्यो लेखेर त्यहाँ राख्दै गर्दाखेरि अहिले हामी कहाँ चाहिँ अलिकति उत्साह भयौँ भन्नु छ भने यो कुनै क्षेत्रमा पनि हामीहरूको त्यो घरभित्र छिर्ने क्रममा 5.5 लाख रुपियाँ चाहिँ यो मङ्सिर 16 गतेदेखि यो असार 32 गतेसम्म ठ्याक्कै याद नहोला 5,70,75,000 रुपियाँ चाहिँ त्यो हामीले 10 रुपियाँ र 20 रुपियाँ गर्दाखेरि हामीले उठायौँ, कलेक्सन गऱ्यौँ।
र हामीले यो यहाँ बोटिङ गर्दै गर्दाखेरि चाहिँ हामीले माघ 17 गतेदेखि यो श्री पञ्चमीको दिनदेखि यो बोटिङहरू हामीले उद्घाटन गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ 2,25,000 रुपियाँ चाहिँ माघ 17 गतेदेखि असार मसान्तसम्ममा चाहिँ 2,25,000 रुपियाँ चाहिँ त्यसबाट हामीले गरिसकेपछि हामी कहाँ अरू उत्साहित भयौँ भन्नुहुन्छ भने हामीले यहाँ कर्मचारी 5 जना राखेका छौँ। 2जना कार्य समितिलाई व्यवस्थापन गर्ने, कहाँ के हुन्छ कसो हुन्छ कामदार हेर्ने होइन, टिकट काट्ने भनेर 2जना समूहको समितिलाई खटाएका छौँ भने 3जना चाहिँ बेलुका नाइट गार्ड बस्ने, दिउँसो सरसफाइ गर्ने र त्यो बोटिङको लागि सञ्चालन गर्नको लागि भवितव्यमा केही भइहाल्छ कि भनेर उसको सुरक्षाको लागि चाहिँ हामीले एकजना गरेर हामीले जम्मा 5जना, 2जना कार्य समितिको रेखदेख गर्ने र 3जना चाहिँ तलबी रूपमा चाहिँ राखेर यसलाई चाहिँ रोजगारको मूल उसमा लिएर गएर चाहिँ हामीले गर्न सकिन्छ भन्ने ऊर्जाका साथमा चाहिँ हामी यहाँ लागिरहेका छौँ। र डिभिजन वन कार्यालयको आशय पनि डिभिजन वन कार्यालय मार्फतबाट सहयोग भएका कुरामा कसरी कति सहयोग भएर चाहिँ के भएको रहेछ भन्ने कुरामा यसपालि पनि पोहोरभन्दा कति डिफ्रेन्ट भएछ भन्ने कुरामा यो हामीले लास्टै सिमानाको भएकोले गर्दाखेरि उहाँहरूले यहीँबाट सुरुवात गर्न र हामीलाई यसको तपाईँहरूलाई ल्याएर दोहोऱ्याएर भए पनि ल्याएर यति गुनासोको साथमा ल्याएर सबैजनाले हेरिदिनु भएको छ। हेर्ने उत्साह हेरिदिएर केही प्रचार प्रसार हुन्छ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र हामीले डिभिजन वन कार्यालय पनि हामीले गरेका तपाईँहरूका प्रयासका कुराहरू पनि यसो प्रचार प्रसार होस्, कुनै यसो आउँदाखेरि यहाँले यसो ल्याइदिनुहोस् भन्ने कुरा पनि आग्रह गरेकोले गर्दा उहाँहरूले यतैबाट सुरुवात गरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद डिभिजन वन कार्यालयलाई।
यो सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म सञ्चारकर्मी मात्रै नभएर म यो रक्तमाला नमुना सामुदायिक वन उपभोक्ता समितिको यो पर्यटकीय क्षेत्र व्यवस्थापन समितिमा पनि रहेर यसलाई अझै चाहिँ स्तर उन्नतिका लागि काम गरिरहेको छु र यो रक्तमाला नमुना सामुदायिक वन उपभोक्ता समितिको लेखा समितिमा पनि रहेर यसको आर्थिक कारोबार, यसका गतिविधिहरू निहालिरहेको छु। त्यो भएको हिसाबले म समग्र यो सप्तरी जिल्लामा रहेका सामुदायिक वनमध्येको एउटा रक्तमाला नमुना सामुदायिक वन क्षेत्रलाई नै जुन तपाईँहरूले यो स्थानको रूपमा चयन गरिदिनु भएकोमा डिभिजन वन कार्यालय र नेपाल पत्रकार महासङ्घ सहित सप्तरीमा रहेर विभिन्न मिडियामा आबद्ध रहेर काम गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म सर्वप्रथम त यो रक्तमाला नमुना सामुदायिक वनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो अघि गर्नुपर्ने थियो, अलि ढिला भयो। हार्दिक स्वागत गर्दै यो रक्तमाला नमुना सामुदायिक वन सप्तरी जिल्लामै रहेको भएको हिसाबले यो सम्पूर्ण सप्तरी जिल्लामा रहेर आफ्नो कार्यक्षेत्र बनाएर सञ्चारकर्म गर्नुहुने मित्रहरूलाई म ध्यान आकर्षण पनि गर्न चाहन्छु। यसले अलिकति विकासको रूपमा एउटा पर्यटकीय क्षेत्रको रूपमा फड्को मार्दा यो समग्र सप्तरी जिल्लाको नाम उल्लेख हुन्छ। के अरे रक्तमाला नमुना सामुदायिक वन भन्ने बित्तिकै सप्तरी जिल्लामा हामीले चाहिँ एउटा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने उद्देश्यका साथ जुन गऱ्यौँ, यो हाम्रो उद्देश्य हामीले जुन गर्न खोज्दैछौँ यसलाई हाम्रा आफ्ना मिडियाबाट अलिकति प्रचार प्रसारको अलिकति कमी नै छ वास्तवमा।
अब के गर्नु, केस पाइक गेले।